म यो घटनामा यहाँ छानबिनको लागि बुझ्नको लागि हामी एसपी साहबसँग, डिएसपी साहबसँग हामी यहाँ गएर बुझिराखेकै छौँ। आज 4 दिन भयो झन्डा झन्डै होइन। अब यस्तो हो, नानीको मृत्यु भइसकेको छ, नानीको शव उठाउने अहिले हाम्रो प्लान छैन केही पनि होइन। नानीको म्याक्सिमम पनि यो छानबिन चाहिँ सरहरूले चाहिँ भन्नुभएको छ हामीलाई अझै पनि 21 दिन टाइम लाग्छ भनेर भन्नुभएको छ। हामी पूर्ण रूपले उहाँलाई हामी स्वतः रूपले एकदमै साथ दिएका छौँ, निष्पक्ष रूपले साथ दिन्छौँ। किनभने कि हाम्रो यस्तो यो कुनै पनि कसैलाई चाहिँ भेदभाव नहोस् होइन, निर्दोष नफसोस्। अनि हत्याराले चाहिँ हदैभन्दा पनि कारबाही बमोजिम चाहिँ उसले के हुन्छ, उसलाई कस्तो खालको सजाय हुन्छ त्यो चाहिँ उसले भोग्नै पर्छ। किनभने कि एउटा नारी दिवसको दिनमा एउटा आमाले, एउटा स्वयं आमाले कति दुःख कष्ट गरेर जन्माएको आफ्नो एउटा छोरीलाई पढ्न भनेर यो भ्यालीमा राखेको छ नि त होइन। एउटा राम्रो शिक्षा दीक्षाको लागि बाउआमाले खाइ नखाइ गरेर पढाएको हो नि त त्यो नानीलाई त होइन। अनि त्यही आमाले नै महिला दिवसको नारी दिवसको दिनमै आमाले उपहार स्वरूप चाहिँ के पाइदियो भने छोरीको मृत्यु पाइदियो नि त। कस्तो सजिलो हेर्नु न, कति सजिलो छ क्या, कति इजी भइरहेको छ। हामी छोरी भएर बाँच्नै गाह्रो छ। अहिले यो बोल्दै गर्दाखेरि पनि मलाई काहीँ न कतै मेरो हातखुट्टा कापिरहेछ कि भोलि म काहीँ केही हुन्छु कि भन्ने डर छ क्या। मेरो परिवारलाईसम्म पनि डर छ। यहाँ आइराख्दाखेरि हरेक परिवारको जति पनि छोरी मान्छेहरू यहाँ आइराख्नु भएको छ नि, उहाँहरूको परिवारलाई सबैलाई पीडा नै यही छ कि तिमीहरूलाई पनि भोलि केही हुन्छ कि भन्ने छ क्या। ऊ नानीको साथीहरूले केही बयान दिन केही बोल्दिनै डराइराखेको छ क्या, कलेजको साथीहरूसम्म पनि। किनभने कि यो विषयमा बोल्नु भनेको सबैले चाहिँ आँटै गरेको छैन नि त, भोलि केही आफू स्वयंलाई नै केही भइदिन्छ कि भन्ने कुरा छ नि त। कानुनी रूपले चाहिँ प्रक्रिया भएको आज 4 दिन भइसक्यो होइन, नानीको मृत्यु भएको 6 दिन भयो। अब निष्पक्ष रूपले छानबिन हुन पक्कै पनि 21 दिन लाग्छ। किनभने कि 18-20 वर्षभन्दा मुनिको हुनुहुन्छ सबैजना होइन, अन्डर एजको भएको भएर चाहिँ यो कानुनी प्रक्रिया अझै 19-20 दिनसम्म चाहिँ जाने प्रक्रिया छ। म्याक्सिमम पनि आज 3 देखि 4 दिन भइसक्यो। त्यसर्थ चाहिँ हामी निष्पक्ष रूपले चाहिँ कानुनले हामीलाई न्याय दिन्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। अनि नानीको चाहिँ अब प्रत्यक्षदर्शीहरू धेरैजना हुनुहुन्छ, कतिले भन्नुभएको छ गुप्त अङ्गमा यहाँ चाहिँ कस्तो भइरहेको छ भने अझै निष्पक्ष रूपले चाहिँ सबै अहिले सुन्ताजीले भन्नुभयो नि त, सबै रिपोर्टहरू आएको छैन, कतिपय रिपोर्टहरू आउन बाँकी छ। त्यसर्थ चाहिँ बाहिर झुटा कुराहरू चाहिँ नफैलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबै मिडियाबाजीहरू सबै एकअर्का एकअर्का गरिराख्नु भएको छ नि त, एउटाले सुनिरहेछ, अर्कोले बोलिरहेछ, अर्कोले सुनिरहेछ। यहाँ आएको भनेको चाहिँ नानीको अहिले पोस्टमार्टम रिपोर्ट मात्रै हो। त्यो पनि डक्टरको भाषाले भनियो भने चाहिँ उहाँको गुप्त अङ्गबाट धेरै ब्लड बगेको रूपले कारणले चाहिँ नानीको मृत्यु भएको छ भन्ने भएको छ। उहाँहरूले पुष्टि गर्ने होइन कि उहाँ त त्यहाँ प्रत्यक्षदर्शी होइन, डक्टरहरू जहाँ कि बलात्कार भएर मर्यो यो गर्यो भन्ने होइन। उहाँको पुलिसको छानबिन टोली छ, उहाँहरूले प्रत्यक्षदर्शीहरू जति पनि हुनुहुन्छ उहाँहरूको आधारमा स्वयं उहाँहरूले हेरेका आधारमा यो सबै कुराहरू संलग्न हुँदैछ, सङ्कलन हुँदैछ। त्यसर्थ चाहिँ कसैले पनि गलत भ्रामक कुराहरू चाहिँ नफैलाइदिनु हुन म अनुरोध गर्दछु।
घटना चाहिँ बलात्कारपछि हत्या नै भएको देखिन्छ। त्यो चाहिँ पोस्टमार्टम रिपोर्टले पनि त्यो बताइसकेको छ, त्यो कुराहरू प्रश्न पारिसकेको छ। अब यसमा चाहिँ कतिजनाको संलग्नता छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि अब बुवा जो अहिले विदेश हुनुहुन्थ्यो, दुबईबाट हिजो मात्रै नेपाल आइसक्नु भएको छ। उहाँले पनि आफ्नो छोरीको न्यायका लागि केही चिजहरू बोल्छु भन्छु भन्नुभएको छ, के भन्नुहुन्छ?
चुरा पनि हातमा छ।
अब मेरो छोरीलाई यहाँ अब
यो तपाईँले हातमा समात्नु भएको छ नि,
त्यति अन्तिम
अहिले भर्खर भेटेर यहीँ रहेछ। त्यो छोरीलाई जहाँ घटना घटेको ठाउँमा यो छोरीकै चुरा होला, अब लेडिजै जस्तो छ।
छोरीकै चुरा हो?
यही घटना
यही घटनामै भेटेँ मैले।
हजुर
तर यो योजनाबद्ध तरिकाले गरेको रहेछ, नत्र यत्रो ठाउँमा यति जङ्गलको
हजुर।
कान
माथि के काम हुन्थ्यो? यो न पार्क छ न केही छ घुम्नलाई, योजनाबद्ध तरिकाले गरेर हुनसक्छ। यसमा अब पुलिस प्रशासनहरूले राम्रोसँग छानबिन गर्नु पर्यो र दोषीलाई तिनीहरूलाई फाँसीको सजाय हुनु पर्यो। देशमा कानुन फाँसीकै सजाय हुनुपर्छ भन्ने मेरो माग छ। त्यही अनुसार अब हजुरहरूले पनि यसो सहयोग गराइदिनु पर्यो। नयाँ नीति नयाँ सरकारहरू बन्दै हुनुहुन्छ, तपाईँहरूले पनि त्यही अनुसारको माग राखेर मेरो छोरी त गयो गयो, मैले गुमाएँ गुमाएँ, तर पनि अब आउने भावीहरूको लागि पनि मेरो छोरीको उसले गर्दा भोलिको दिनमा यस्तो सहनु नपरोस्।
कसैका छोरीहरूले पनि यस्तो अत्याचार सहनु नपरोस्।
जे जति भए पनि अब मलाई परेको, मेरो खुसी लुटिएको, सब कुराहरू मेरो सकियो, तर पनि अब आउने दिनहरूमा त्यही अनुसारको नीति नियम फाँसीको सजाय हुनुपर्यो। दोषीलाई कडाभन्दा कडा सजाय, फाँसीको सजाय गरिदियोस् भन्ने मेरो आश छ। त्यही हो।
अहिले बन्ने नयाँ सरकारसँग पनि तपाईँले यो अपिल गर्नुहुन्छ कि बरु यही घटनाबाट एउटा नजिर बसोस् अनि बरु कानुन संशोधन गरेर हुन्छ कि जसरी हुन्छ हत्याराले ठुलो सजाय पाउनुपर्छ।
नजिर बसोस्, ठुलो सजाय पाओस्, फाँसीकै सजाय सकेसम्म
गृह मन्त्रालय लगायत के भन्छ, सांसदसम्म यो चाहिँ कुरो पुगोस्।
यस्ता अपराधीहरूलाई फाँसीकै सजाय होस् कि।
यो एकदम जघन्य अपराध भएको छ।
निर्मला पन्तको जस्तो नहोस्।
हामी सुरुदेखि नै मेरो बहिनी पर्छ हो, सुरुदेखि नै हामी बहिनी हो, मेरो हो अनि सुरुदेखि नै हामी फलोअपमै छौँ।
तपाईँको बहिनी हो? ए
यो केसमा हामीले सबै कुरा देखिसकेका, सिसी क्यामेराको कुराहरू देखिसकेका छौँ। यहाँको स्थानीयका प्रत्यक्षदर्शीहरू, उहाँहरू जुन घटना घटिसकेपछि लगत्तै आएर देखेका थियो, शरीरमा मिलडाम होइन, कपाल लुचिएको, एकदम लछार पछार गरिएको, ब्लडै ब्लड भरिएको, त्यो अवस्था देख्दाखेरि यो एउटाले घटाएको घटना होइन, यो जग यो हुन्छ नि, यो सुनियोजित तरिकाले घटाएको घटना छ भन्ने हामी एकदम विश्वस्त छौँ।
योजना गरेरै हो क्या।
र प्रहरीले पनि त्यही अनुसारको यहाँबाट लिने कुराहरू चाहिँ प्रमाणहरू नष्ट नगराई सबै कुरा कलेक्सन गरेको छ। हामी कानुनप्रति एकदमै आशावादी छौँ। हामी कानुन ढिलो के भन्छ, न्याय ढिलो पाउनु भनेको नपाए सरी हो। हामीलाई चाँडोभन्दा यता शीघ्र अब अरू कुराहरूलाई केसको गम्भीरतालाई हेरेर चाँडोभन्दा चाँडो न्याय दिनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, आशावादी छौँ।
म चाहिँ सुनिता वादी।
सुनिताजी, यो घटनामा तपाईँ प्रत्यक्ष अनुसन्धानमा सहयोग पुर्याइराख्नु भएको छ, एउटा स्वतन्त्र व्यक्ति, एउटा अभियन्ताको रूपमा हो।
हजुर, हो हो,
यो घटना कहाँ पुगिरहेको छ? मलाई यो घटनाको सुरुदेखि तपाईँले थाहा भएको यो स्टोरी बताइदिनुहोस्, यो घटनाको सुरुदेखिको कथा बताइदिनुहोस्।
हस् हुन्छ। खासमा चाहिँ म यो घटना घटेको 4 दिनदेखि चारौँ दिनबाट चाहिँ यो फ्यामिलीसँग प्रत्यक्ष रूपमा जोडेर आइरहेको छु।
हजुर,
र यो घटना चाहिँ अब मैले यहाँभन्दा त्यहाँभन्दा अगाडि चाहिँ जो अन the spot चाहिँ म पुगेन, तर त्यहाँ सुन्दै गर्दाखेरि चाहिँ के थियो भनेपछि घटना चाहिँ बलात्कार पछि हत्या भएकै देखिन्छ, त्यहाँ स्पष्ट छ, यो त यसमा कुनै दुई मत नै छैन। किनभने बच्चाको जो नानी हुनुहुन्थ्यो उहाँको आङको सबै लुगाहरू खोल्ला छ, अनि एकदमै रगतहरू बगिरहेछ, रगत लुगामा रगत लागिरहेछ।
सब लुगाहरू सब भिजेछ।
अनि त्यसपछि घटना जहाँनिर शव थियो, शवको छेउछाउमा अलिकति नजिकै, शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईवटा तिनवटा कन्डमहरू छन्, त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन। अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ। र अहिले चाहिँ त्यसपछि चाहिँ अब चारौँ दिनमा म जोडिएँ। चारौँ दिनमा जोडिँदाखेरि चाहिँ अलिकति प्रहरी प्रशासनले चाहिँ यसमा अलिकति ढिला सुस्ती गरेको हामीले पायौँ र अब अलिकति सिरियस नभए हो कि यहाँको प्रहरी प्रशासन भन्ने तरिकाले चाहिँ हामीले बुझेपछि चाहिँ हामीले एउटा खालको खबरदारी र्‍याली टाइपको हिजो गऱ्यौँ, हिजो मात्रै गऱ्यौँ। यहाँहरू सबैजनालाई अवगत नै होला यो कुरामा। र हिजो र्‍याली पश्चात चाहिँ हामीले त्यहाँभन्दा अगाडि जब हिजो र्‍याली निस्केन तब त्यहाँभन्दा अगाडि चाहिँ हामीले कुनै पनि रिपोर्टहरू चाहिँ पाएका थिएनौँ। फ्यामिलीले पनि पाउनु भएन, हामी अभियन्ताहरूले पनि पाएनौँ। यो कुनै पनि रिपोर्टहरू प्रहरीले चाहिँ भन्नुभएको थिएन, आएको छैन भन्ने टाइपको कुरा भइरहेको थियो। अनि त्यसपछि चाहिँ हामीले र्‍याली गरिसकेपछि हाम्रो सिडिओ कार्यालयमा पुग्यो पहिला र्‍याली, त्यहाँ चाहिँ हामीले एउटा ध्यान आकर्षण पत्र चाहिँ पीडित परिवारको पक्षबाट बुझायौँ। अनि त्यसपछि चाहिँ हामी जिल्ला प्रशासनमा त्यो र्‍याली आएपछि जिल्ला प्रशासनमा चाहिँ एउटा ध्यान आकर्षण पत्र बुझाइसकेपछि हाम्रो एसपीजीसँग अनि उहाँसँगै हामी बसेर कुरा गरिसकेपछि एसपी साहबको मुखबाट चाहिँ अनि मात्रै हामीले रिपोर्ट के आयो र कस्तो खालको रिपोर्ट आयो भन्ने कुरा चाहिँ हामीले पायौँ। अनि हिजो रिपोर्ट चाहिँ के आएको थियो भने पोस्टमार्टमको रिपोर्टहरू आएको छ होइन।
रिपोर्ट के देखियो?
त्यसमा चाहिँ बलात्कारपछि हत्या भन्ने छ होइन। बलात्कार भयो, बलात्कार भइसकेपछि चाहिँ भित्र घाउ भयो र ठुलो मात्रामा चाहिँ रक्तस्राव भएको कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको एउटा रिपोर्ट आयो। अनि त्यो रिपोर्ट आइसकेपछि चाहिँ अब अहिले चाहिँ अब आज हामी त्यो रिपोर्टको जे होस् उहाँले हामीलाई जानकारी गराइसकेपछि चाहिँ हामी सबैजना आफ्नो घर गयौँ, राति पनि भइसकेको थियो। र अनि आज चाहिँ बिहानै फेरि हामीले एसपी साहबसँग भेट्यौँ, सबै पीडित परिवार लगायत म पनि थिएँ। अनि भेटिसकेपछि चाहिँ अहिले चाहिँ उहाँहरूले त्यही रिपोर्ट मात्रै आएको छ अहिले। अनि बाहिरबाट अरू टिमहरू पनि आउँदै हुनुहुन्छ, जस्तो सिआइबीको टिमहरू आउँदै हुनुहुन्छ होइन। अनि त्यस पछाडि पोलिग्राफको टिमहरू पनि आउँदै हुनुहुन्छ, टेक्नोलोजीको टिमहरू आउँदै हुनुहुन्छ, अनि डिएनएको रिपोर्टहरू पनि आउँदैछ। अनि त्यो रिपोर्ट सबै आइसकेपछि झन् त्यो रिपोर्टबाट चाहिँ कस्तो खालको हुन्छ नि रिजल्ट आउँछ भन्ने कुराहरू चाहिँ थाहा हुने भएको छ। अब रगतहरूको अनि त्यो डिएनएको रिपोर्टहरू पनि आउन बाँकी छ, त्यसबाट चाहिँ कस्तो खालको रिजल्ट आउँछ, के रिपोर्ट आउँछ त्यसमा भन्न चाहिँ हामी एकदमै आतुर छौँ।
जस्तो पोस्टमार्टमले पनि देखाइसकेको छ कि बलात्कार भएको हो भन्ने कुरा, बलात्कार पछाडि नै त्यो रक्तस्राव अधिक भएको छ, जुन अधिक रक्तस्राव एउटा कन्ट्रोल नहुँदा त्यो प्रत्यक्षदर्शीले भनेअनुसार त्यो जमिन नै त्यो गिलो भइसकेको थियो, रगत त्यति धेरै रगत थियो भन्ने कुरा पनि आछ होइन।
हजुर हजुर हजुर, अधिक भएपछि हजुर हजुर
जस्तो यहाँ फेरि समातिएका धेरै छन्, हेर्नुहोस् चारजना समातिएका छन् होइन, चारजनामा चारैजना अपराधी देख्नुहुन्छ कि अथवा कोही फेरि अपराधी होइनन् कि होइन?
हजुर
मैले भन्न खोजेको के हो भने हामी चाहिँ अपराधीलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। हेर्नुहोस्, फाँसीकै सजाय होस् अपराधी हो भने, तर निर्दोष चाहिँ कोही पनि व्यक्ति नफसोस् भन्ने कुरामा सचेत हुनुपर्छ।
हजुर,
यो कुरामा कतिको सचेत हुनुहुन्छ?
एकदमै। यो चाहिँ के छ भने अब यो इन्भेस्टिगेसन भइरहेछ होइन, यो हामीले भन्दा पनि हामी त बाहिरबाट प्रहरीलाई सहयोग गर्ने हो होइन।
हो,
अब हामीले ठ्याक्कै यही हो भन्न चाहिँ सक्दैनौँ, किनभने बलात्कारपछि हत्या भइसकेको छ भन्ने कुरा यो प्रष्ट भइसकेको छ।
प्रश्न
तर बलात्कार त भयो, बलात्कार एकजनाले गर्यो कि दुईजनाले गर्यो कि तिनजना गर्यो कि अथवा समातिएका चारैजना त्यो घटनामा संलग्न थिए भन्ने कुरा चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ।
भयो।
यो पछाडि चाहिँ के आउँछ भन्ने कुरामा निर्भर पर्छ। अब हेर्नु, अब हामीलाई चाहिँ के लाग्छ भने हामी पीडित परिवारको पक्षबाट छौँ र यो हामी के भन्दैनौँ भने निर्दोष मान्छे चाहिँ त्यहाँ फसोस् भन्ने हामी पनि चाहँदैनौँ। तर जो अपराधी हो, जो बलात्कारी हो होइन, त्यो मान्छे चाहिँ कुनै पनि हालतमा त्यो मान्छेले चाहिँ छुटकारा पाउनुहुन्न। त्यो मान्छेलाई कानुन बमोजिम कारवाही हुन पर्यो, किनभने हाम्रो नेपालमा चाहिँ फाँसीको सजाय त छैन होइन। जे कानुन संविधानमा लेखा छ, जस्तो बलात्कार पछि के कस्तो खालको के भन्छ कानुन छ होइन, हत्या गरिसकेपछि कस्तो खालको कानुन लेखिया छ संविधानमा, त्यही अनुसार चाहिँ कारवाही हुन पर्यो। निर्दोष फसोस् भन्ने चाहना हामी पीडित पक्षको पनि छैन।